व्यवस्थाको पुस्तक अध्याय 12। आराधनाको निम्ति एउटै स्थान। तिमीहरूका पिता पुर्खाहरूका परमप्रभु परमेश्वरले तिमीहरूलाई अधिकार गर्न दिनुभएको देशमा बाँचुन्जेल तिमीहरूले ख्याल राखेर मान्नुपर्ने विधि विधान यी नै हुन्। जुन जातिहरूलाई तिमीहरूले अधिकार गर्नेछौ, उनीहरूले आफ्ना देवताहरू पूजा गर्ने उनीहरूका अल्का डाँडा र हरेक पर्वत र फैलिएको रुखमुनिका सबै स्थानहरू तिमीहरूले सम्पूर्ण तवरले नाश गर्नु। उनीहरूका वेदीहरू फुटाइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका खम्बाहरू आगोमा जलाइदिनु, उनीहरूका देवताहरूका मूर्तिहरू ढालिदिनु र ती ठाउँहरूदेखि उनीहरूका नाउँ निशानै मेटिदिनु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आराधना उनीहरूको पाराले नगर्नु। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं बास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु, त्यही ठाउँमा तिमीहरू जाने गर्नु। त्यही नै तिमीहरूले आफ्ना होमबलि, बलिदान, दशांश र विशेष भेटी, भाकल बलि, स्वेच्छा बलि र गाईबस्तु र भेडा बाख्राका पहिले बिहाएका पशु ल्याउने गर्नु। त्यही नै तिमीहरू र तिमीहरूका परिवारहरूले परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने खानपान गर्नेछौ र तिमीहरूले गर्ने सबै काममा आनन्द मनाउनेछौ, कारण परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ। आज हामी प्रत्येकले आफ्नो दृष्टिमा ठिक ठहरिएको कुरा गरे झैँ तिमीहरूले नगर्नु, किनकि जुन विश्राम स्थान र उत्तराधिकार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिन लाग्नुभएको छ, त्यहाँ तिमीहरू अझ आइपुगेका छैनौ। तर यर्दन पारी परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर त्यहाँ बसोबास गर्छौ अनि उहाँले तिमीहरूलाई सुरक्षित राखेर चारैतिरका शत्रुहरूदेखि तिमीहरूलाई विश्राम दिनुहुनेछ। तब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुभएको ठाउँमा मैले तिमीहरूलाई आदेश दिएका तिमीहरूका होमबलि, बलिदानहरू, तिमीहरूका दशांश, विशेष भेटीहरू र तिमीहरूले आफ्ना परमप्रभुको निम्ति भाकल गरेका असल असल थोकहरू ल्याउनु। अनि तिमीहरू, तिमीहरूका छोराछोरीहरू, कमारा कमारीहरू र तिमीहरूका सहरमा भएका लेबीहरूले जसको आफ्नो निजी हिस्सा वा अंश छैन, परमप्रभु तिमीहरूका परमेश्वरको सामु आनन्द मनाउनु। होसियार बस, तिमीहरूले आफ्नो होमबलि तिमीहरूले देखेको जुनसुकै ठाउँमा नचढाउनु, तर परमप्रभुले तिमीहरूका कुलबाट छान्नुभएको ठाउँमा मात्रै चढाउनु र मैले आदेश दिएका सबै काम पनि त्यहीँ गर्नु। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार तिमीहरूको कुनै पनि सहरभित्र आफूले चाहे जति पशु मारेर खान सक्छौ। हरिण र मृगको मासु खाए झैँ विधिपूर्वक शुद्ध र अशुद्ध व्यक्ति कसैले पनि सो खान सक्छ। केवल रगत चाहिँ नखानु, त्यो पानी झैँ भुइँमा पोखाइदिनु। आफ्नो सहरभित्र अन्न, नयाँ दाखमद्य र तेलको दशांश अथवा गाईबस्तु वा भेडा बाख्राको पहिले बिहाएको पशु अथवा भाकल गरेको कुनै थोक वा स्वेच्छा बलि वा विशेष बलि तिमीहरूको सहरभित्र तिमीहरूले नखानु। बरु परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुभएको ठाउँमा उहाँको सामुन्ने तिमी, तिम्रा छोराछोरी, कमारा कमारी र तिमीहरूका सहरभित्र भएका लेबीले ती खानु। अनि तिमीहरूले गर्ने आफ्ना सबै काममा परमप्रभु आफ्ना परमेश्वरको सामु आनन्द मनाउनु। होसियार बस र आफ्नो देशमा रहन्जेल लेबीहरूको व्यवस्था नगर्नु। जब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार तिमीहरूका सिमानाको वृद्धि गरिदिनुहुनेछ र तिमीहरूलाई मासुको तृष्णा हुनेछ र म मासु खान्छु भन्नेछौ, तब आफूले चाहे जति मासु खाऊ। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुभएको ठाउँ टाढा छ भने परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएका गाईबस्तु र भेडा बाख्रा मारेर मैले आदेश दिए झैँ आफ्नै सहरभित्र चाहे जति खाऊ। हरिण वा मृग खाए झैँ ती पनि खानु। विधिपूर्वक शुद्ध वा अशुद्ध व्यक्ति कसैले पनि ती खान सक्छ। केवल रगत चाहिँ कदापि नखानु, किनकि रगत चाहिँ जीवन हो र तिमीहरूले मासुसँग जीवन खानु हुँदैन। तिमीहरूले त्यो रगत खानु हुँदैन। पानी चाहिँ त्यो भुइँमा पोखाइदिनु। तिमीहरूले त्यो नखानु र तिमीहरूले परमप्रभुको दृष्टिमा जे ठिक छ त्यो गरेकाले तिमीहरू र तिमीहरूका भावी सन्तानको भलो होस्। तिमीहरूका समर्पणका थोकहरू र भाकल गरेका थोकहरू लिएर परमप्रभुले छान्नुहुने ठाउँमा जानु। तिमीहरूले आफ्ना होम बलिहरू, मासु र रगत दुवै परमप्रभु तिमीहरूका परमेश्वरको वेदीमा चढाउनु। बलिदानको रगत चाहिँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका वेदीको छेउमा खन्याइदिनुपर्छ। मासु चाहिँ तिमीहरूले खान सक्छौ। मैले तिमीहरूलाई दिएका विधिहरू मान्नलाई ध्यान देऊ र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे असल र उचित छ सो गरेकाले तिमीहरू र तिमीहरूका भावी सन्तानको भलो होस्। जुन जातिहरूलाई तिमीहरूले आक्रमण गरेर धपाउन लागेका छौ, परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूका सामुन्ने नाश गर्नुहुनेछ। तर उनीहरूलाई धपाएर जब तिमीहरू उनीहरूको देशमा बसोबास गर्छौ, तब होसियार बस र उनीहरू नष्ट भएपछि उनीहरूका चालचलनमा तिमीहरू नफस्नु। र यी जातिहरूले आफ्ना देवताको पूजा कसरी गर्थे, हामी पनि त्यसै गर्छौं भन्दै उनीहरूका देवताहरूका विषयमा चासो नलिनु। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको पूजा उनीहरूले गरे झैँ नगर्नु, किनकि उनीहरूका देवताहरूको पूजा गर्दा उनीहरूले सब किसिमका घृणित कुरा गर्छन् जुन परमप्रभु घृणा गर्नुहुन्छ। उनीहरू आफ्ना छोराछोरीहरूलाई पनि आफ्ना देवताहरूका लागि आगोमा होमिदिन्छन्। जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालन गर र तिनीहरूमा केही गडबड नगर।